नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि एउटा नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र आज चाहिँ मैले पाँचजना विशेष व्यक्तिहरूले अहिले राजनीतिक माहौलको बीचमा चाहिँ के कस्तो मुद्दाहरू उठाइरहेको छ त्यो विषयमा चाहिँ यो भिडियो हुनेछ र अन्तिमसम्म सुनेर चाहिँ हेरेर चाहिँ सबै व्यक्तिहरूको कुराहरू सुनिदिन हुन हामी अनुरोध गर्दछौँ। र अहिले चुनावी माहौल छ बङ्गालभरि अनि साथै हाम्रो पहाडमा पनि र विभिन्न राजनैतिक दलहरूले आफ्नो आफ्नो राजनैतिक क्रियाकलापहरू गरिरहेको छ र सामाजिक अभियन्ताहरूले पनि आफ्नो आफ्नो तर्फबाट जनतालाई सचेत गर्ने कामहरू गरिरहेको छ। र यही बीचमा चाहिँ अब हामी आजको भिडियोलाई सुरु गर्न चाहन्छौँ। आजको भिडियो सुरु गर्दाखेरि आज 15 फेब्रुअरी 2026 आइतबारको दिन परेको छ र पहिला चाहिँ हामी अधिवक्ता वन्दना राईको कुरा सुन्नेछौँ। उहाँले चाहिँ हालै खरसाङको गिद्ध पहाडमा रहेको रोपवे जुन चाहिँ धेरै अगाडिदेखि नै बनिने क्रममा छ त्यस विषयमा एउटा जानकारीमूलक भिडियो दिनुभएको छ र यो भिडियोमा चाहिँ उहाँले विशेष गरी यो रोपवेमा काम गर्ने मानिसहरूको वेतन नपाएको विषय उठाउनका लागि यो भिडियो बनाउनु भएको हो र साथमा उनले यो रोपवे चाहिँ 2014मा निर्माण सुरु भए तापनि आजको दिनसम्म पनि पुरा नहुँदाखेरि यसमा धेरै घोटाला भएको गुनासो पनि गर्नुभएको छ र यो रोपवेको केसमा चाहिँ अब कोर्टमा जाने उनले बताउनु भएको छ। साथमा उनले के के अरू कुराहरू भन्नुभयो यो भिडियो मार्फत तपाईहरुले स्पष्ट बुझ्नुहोस्।
तपाईहरुलाई म यहाँनिर देखाउन चाहन्छु। यो चाहिँ जीटीए को अन्डरमा चलिरहेको प्रोजेक्ट हो। यति डरलाग्दो करप्सन चाहिँ कतिको लेभलमा हाम्रो जग्गामा छ भनेर चाहिँ तपाईहरुलाई भन्न चाहन्छु। यहाँनिर हेर्नुहोस्, यो Gorkhaland Territorial Administration implemented by Kurseong Engineering Division, Kurseong GTA. Name of project passenger ropeway from Gidde Pahad to Rohini tourist complex. Rohini भनेको चाहिँ त्यो तल हो नि, जहाँ चाहिँ यो के अरे जीटीए को मालिकको छोराछोरीहरूले चाहिँ नचाउँछ, नानी मान्छे नचाउँछ, के अरे एल्कोहल सप्लाई हुन्छ त्यहाँ, प्रोग्राम हुन्छ फेस्टिभल्सहरूको नाममा, त्यो जग्गा हो यो Rohini tourist complex. Source of fund चाहिँ जीटीए, प्रोजेक्टको कस्ट चाहिँ 16 करोड, 16 करोडको प्रोजेक्ट हो यो। अन्त डेट अफ कमेन्समेन्ट चाहिँ हेरिहाल्नुहोस् है, 26/8/2014, 14को डेट अफ कमेन्समेन्ट। अब यो एक्चुअल डेट अफ कम्प्लिसन चाहिँ लेखेको छैन। Name of agency Conveyor and Ropeway Services Private Limited कलकत्तालाई दिएको रहेछ। अब यत्रो ठुल्ठुलो प्रोजेक्टको चाहिँ उयोहरू चाहिँ यिनीहरूले कलकत्ताबाटै लिएर आउँछ होइन, बाहिरबाटै लिएर आउँछ, यिनीहरूको मान्छे हुन्छ। अनि यहाँनिर यो यहाँ हेर्नुहोस्, यो 16 करोडको प्रोजेक्ट 2014देखिको। अनि आज चाहिँ म यहाँनिर यहाँको पीडित जो यहाँनिर यो कम्पनीद्वारा लगाइएको हाम्रो प्रोजेक्ट म्यानेजरज्यू उहाँ हुनुहुँदो रहेछ, उहाँ प्रोजेक्ट म्यानेजर, उहाँ हाम्रो भाइहरू यहाँ एम्प्लोइ हुनुहुन्छ होइन तपाईँहरू? यो कहिलेदेखिको प्रोजेक्ट भन्नुभयो सर तपाईँले? यो 14मा सुरु भएको, कहिले सक्नुपर्ने?
यो 2014मा एवार्ड भएको थियो। हजुर, 18 months, date of एवार्डदेखि 18 months time थियो यसको।
18 months डेट अफ अवार्ड उनीहरू स्टार्ट हुन्छ, त्यसको चाहिँ 18 मन्थ्सभित्र चाहिँ कम्प्लिट गरिसक्नुपर्ने थियो।
हजुर,
यो कति कम्प्लिट भयो के भयो तपाईँ भनिदिनुहोस् न।
नियर एबाउट 70 to 75% complete छ।
कम्प्लिट छ,
हजुर, र पेमेन्ट चाहिँ 12देखि 13 करोडको भित्र पेमेन्ट भइसकेको छ कम्पनी।
पेमेन्ट भइसक्यो तपाईँको कम्पनीलाई पेमेन्ट भइसक्यो होइन?
हजुर
अब तपाईँले अब यो जुन चाहिँ 16 करोडमा चाहिँ यो कम्प्लिट हुनसक्छ,
म्याडम, आजको डेटमा त हुँदैन, किनभने यो हजुर म्याक्सिमम् पार्टहरू त्यो रस्टेड भएर खतम भइसकेको छ र त्यसले गर्दा त्यो एमाउन्टमा चाहिँ हुँदैन।
त्यो पहिल्यै त्यो रस्टेड भएर खतम भयो, अब चाहिँ हुन सक्दैन होइन?
हजुर,
उहाँ चाहिँ प्रोजेक्ट म्यानेजर हो, अनि उहाँले यो सबै गर्नुभयो, सबै यहाँ अघि तपाईँले त्यो म्याप पनि देखाउँदै हुँदै थियो नि, त्यो म्याप पनि एकचोटि खोलिदिनुहोस् है। हामी चाहिँ यहाँनिर त्यसै आएर यहाँनिर मुख चलाएको चाहिँ होइन हो, यो चाहिँ हाम्रो जनताको पैसा, हाम्रो ट्याक्सको पैसा, हाम्रो जनताको पैसाको प्रोजेक्ट हो यो। यो चाहिँ रोपे। अब यहाँ म गिद्धे पहाडकोहरूलाई भन्न चाहन्छु हो, तल रोहिणीकोहरूलाई म भन्न चाहन्छु कि तपाईँहरूले चाहिँ आफ्नो जग्गाको प्रोग्रेस तपाईँहरूले चाहनुहुन्छ कि हुँदैन? यहाँको जनताले तपाईँहरूले यहाँ हामीलाई भन्नुहोस्, तपाईँहरूले आफ्नो अब तपाईँहरू किन झन्डा बोकेर कुद्नुपर्छ, झोले भएर किन पुग्नुपर्छ? अब यो यहाँनिर रोपे आएर यहाँ तल गएपछि त तपाईँको त यहाँनिर त बहुतै तपाईँको त यहाँनिर त सोर्स अफ इन्कम भइगयो। यहाँ बाटोतिर झालमुरी बेच्नेहरूदेखिको लिएर सबैजनाले यहाँ गरिरहेको छ, आफ्नो आफ्नो घरमा होमस्टे परिरहेको छ। हाम्रो टुरिज्म इन्क्रिज हुन्छ नि त यसले त हाम्रो टुरिज्म इन्क्रिज हुन्छ। हाम्रो टुरिज्मको नाममा धोकाधडी गर्ने भन्दाखेरि त यसले त ड्राइभरहरूको काम बढ्छ होइन, यसले त होमस्टेहरू बढ्छ, यसले त घर घरको इन्कम पर क्यापिटा भन्छ नि, एउटा घरको एउटा व्यक्तिको इन्कम बढाउँछ होइन। सुन्दरतामा सुन्दरता, अब यस्तो राम्रो जग्गा जुन चाहिँ छ तपाईँहरू आफै हेर्नुहोस्, म तपाईँहरूलाई देखाउन चाहन्छु। यो यहाँ म कुनै रिपोर्टर भएर पनि आएको होइन, तर यहाँनिरको भुक्तभोगीहरूको चाहिँ लागि चाहिँ म यहाँनिर खडा भएर उभिनु आएको हो। यस्तो राम्रो यहाँनिर यिनीहरूको यो सोर्स अफ इन्कम भएको जग्गा छ। यहाँ तल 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 गएर तल रोहिणीसम्म यो सबै भइसकेको छ। यो यिनीहरूको कतिवटा पोस्ट हुँदो रहेछ, त्यो पोस्टहरू पनि सबै उनीहरूले यो टावरहरू सबै कम्प्लिसन भइसक्यो, यो होइन सबै कम्प्लिसन भइसक्यो, पैसा पनि रिलिज भइसक्यो। खायो चाहिँ कसले? 16 करोड चाहिँ कहाँ गयो त? अब यो चल्नु पर्ने ऊ तल ऊ रोहिणीसम्म, रोहिणीको त्यहाँनिर जानुपर्ने ऊ तल, त्यहाँ गएर चाहिँ यो रोकिनु पर्ने होइन। त्यहाँ पनि स्टेसनदेखिको लिएर सबै कुरो तयारी भइसकेको छ अहिलेको टाइममा हो। अन्त अहिलेको समयमा आएर हेर्दाखेरि चाहिँ यिनीहरूले चाहिँ यो प्रोजेक्ट चाहिँ एकदमै कम्प्लिट गरेको छैन। 2014देखिको 18 महिनाभित्रमा कम्प्लिट हुने प्रोजेक्ट चाहिँ एकदमै यिनीहरूले हाम्रो टाउको अगाडि, यो चाहिँ ओपन करप्सन हो नि त। यो ओपन करप्सनमा चाहिँ हाम्रो जनता, खरसाङ जस्तो जग्गाको जनता जो चाहिँ हाइली एलिट, हाइली क्वालिफाइड होइन, सबैभन्दा एउटा रिसोर्सफुल मान्छेहरू यस जग्गामा बस्छ। र म भन्न चाहन्छु, आज चाहिँ म यहाँ हाम्रो भाइहरूको ग्रिभेन्सेस सुन्नुलाई मलाई कहिलेदेखिको बोलाउनु भएको थियो। उहाँहरूले चाहिँ मलाई चाहिँ हाम्रो चाहिँ स्यालेरी पाएन म्याडम, हाम्रो स्यालेरी पाएन र तपाईँहरूले चाहिँ हाम्रो स्यालेरी चाहिँ मलाई दिलाइदिनुहोस् भनेर आउँदाखेरि चाहिँ मैले भने, अरे रोपे त फङ्सनिङ पनि भएको छैन हो, रोपे त काम पनि गरिएको छैन, अन्त त्यहाँनिर स्यालेरी चाहिँ कसरी भनेर चाहिँ म यहाँनिर बुझ्नु आउँदा चाहिँ यहाँ त अलरेडी इम्प्लोइड व्यक्तिहरू रहेछ, प्रोजेक्ट चाहिँ कलकत्ताको कम्पनीलाई दिएको रहेछ यो जिटिएले, खरसाङ इन्जिनियरिङ डिपार्टमेन्टले है, अन्त पैसा पनि दिइसकेछ र यो कम्प्लिट चाहिँ किन नभएको त? र यहाँनिर जान्नुमा आउँदाखेरि चाहिँ यो प्रोजेक्टको चाहिँ पैसा चाहिँ खाइसक्यो, यी पैसा खाइसकेर चाहिँ यसरी नाङ्गो झार बनाइसक्यो हाम्रो जग्गालाई।
ओके, अब भने हामी अर्को वक्ताको कुरा सुन्नेछौँ र अर्को वक्ता चाहिँ हुनुहुन्छ गोर्खा सेवा सेनाका विक्रम आदि राई। र विक्रम आदि राईले फेरि पनि एउटा भिडियो जारी गरेर गोर्खा जनमुक्ति मोर्चा अनि विमल गुरुङले कसरी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई चुनाव जित्नमा सजिलो बनाउँदैछ त्यो विषयमा चाहिँ उनले एउटा भिडियो सार्वजनिक गर्नुभएको छ। आउनुहोस् उहाँलाई सुनौँ अनि कसरी चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई चाहिँ गोर्खा जनमुक्ति मोर्चा अनि विमल गुरुङले भोट जित्नमा सजिलो बनाउँदै रहेछ त्यो कुरा बुझौँ।
अब सबै बीजेपीले स्थानीय हाम्रो पहाडको पार्टीहरूलाई पोको पारिहाले, अझ एडवर्ड्स बाहेक है, क्रामकपालाई पनि पोको पारेकै हो, किनभने बुझ्छौँ हामी धेरैवटा इसाराहरू। अब अरू कुन चाहिँ रहेर अझ एडवर्ड्सको स्वतन्त्र छ, अब अनित थापाले आफ्नो हिसाबले लड्नु हुँदैछ। अब अनित थापालाई सबभन्दा धेरै सजिलो भयो। पहिलो सजिलो कुरो, भाजपाले अनित थापालाई हराउँदा फरक पर्दैन, किनभने ऊ क्षेत्रीय पार्टीसँग हारेको होइन। क्षेत्रीय पार्टीसँग हारेको भए चाहिँ अनित थापालाई तलबाट पनि चुनौती हुन्थ्यो, तँ त हारिस् त, फल्ना पार्टी पो दरिलो रहेछ त तँ भन्दा भनेर। अब भाजपासँग हार्दा त के फरक पर्छ र? भाजपासँग त तृणमूलको अर्को स्तरको लडाइँ छ नि, अनित थापासँग कहाँ उसले तुलना गरिबस्छ, गर्दैन नि। अनित थापा यो सानो पार्टी पहाडको होइन, भाजपा कहाँको राष्ट्रिय पार्टी, अनि राष्ट्र पार्टीले अनित थापालाई हराएर भयङ्कर केही पनि गर्ने होइन, त्यस्तो 3टा सिट जित्दा अथवा त्यो पनि जित्नेवाला छैन यसपालि भाजपाले। अर्को कुरो, अनित थापा र अनित थापाको जुन समूह छ त्यो समूहलाई चाहिँ भाजपाको एन्टी इन्कम्बेन्सी जुन चाहिँ छ, भाजपाले डेलिभर गर्नु नसकेको कुराहरू, राष्ट्र स्तरको भाजपाको असफलताहरू, ठुलो पार्टीको त ठुलै हुन्छ नि त एन्टी इन्कम्बेन्सी पनि होइन। अनि हाम्रो यो स्थानीय तहमा उसले डेलिभर नगरेको कुराहरू चाहिँ अब एन्टी इन्कम्बेन्सी बनाएर त्यो फ्याक्टर बनाएर चाहिँ अनित थापालाई काउन्टर गर्नु सजिलो भयो। अजय एडवर्ड्सलाई पनि सजिलो छ, तर अजय एडवर्ड्सले त्यो काम गर्नु सक्दैन, किन अजय एडवर्ड्ससँग तार्किक मान्छेहरूको कमी छ, छैन। अजय एडवर्ड्ससँग त्यस्तो तर्क गर्ने मान्छेहरू छैन। त्यो नयाँ भाइहरू छ, नयाँ भाइहरूको त्यस्तो तिखो छैन, नयाँ भाइहरू अझै छ, उनीहरूले सिक्नुपर्ने अझै छ। अजय एडवर्ड्ससँग त्यस्तो तर्क गर्ने मान्छे छैन। तर अनित थापाको दुई चारजना कमेडियनहरू छ, उनीहरूलाई छोडेर एक दुईजना तार्किक मान्छेहरूलाई ल्याएर चाहिँ तर्क गरे भने चाहिँ भाजपाको बोल्ने ठाउँै छैन यसपालि। के दियौ र तिमीहरूले भनेर एउटा लाटाले प्रश्न गर्यो भने केही पनि थाहा छैन भाजपाले के दियो। अब अनित थापालाई यो भाजपाको एन्टी इन्कम्बेन्सीको लार्जर स्केलमा है, लार्जर स्केलमा म त भन्छु नेसनल लेभलमा, स्टेट लेभलमा र यहाँ लोकल लेभलमा, रिजनल लेभलमा भाजपाले चाहिँ के डेलिभर गरेको छ भनेर सोध्यौँ भने जिरो। अब सिलगढीमा कुनै के दियो, के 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 त्यो त्यस्तो कुराहरू नगरौँ। त्यसले प्रत्यक्ष हाम्रो यो ग्रामीण इलाका र हाम्रो दार्जिलिङ जस्तो इलाकामा खासै त्यसले फरक पर्दैन हाम्रो जीवनमा, जीवनशैलीमा। त्यो कुरा नगरौँ। कुनै के ब्रिज बनाएको थियो, दमनिँदा पनि ठिकै थियो हामीलाई, त्यहाँ चलिरहेको थियो। नेसनल लेभलको पार्टी गर्छु भन्यो भने नेसनल लेभलको डिबेट पनि हुनु पर्यो दार्जिलिङमा, होइन त? अब हुन्छ नि, अब पो हुनुपर्छ त खास त डिबेट त, अब हुन्छ डिबेट भाजपाको साथीहरूसँग। है तिमीले के दियौ भन्नेमा होइन, तिमीले गोर्खालाई के डेलिभर गर्यौ, यो क्षेत्रको लाटा सिधा जनतालाई 17-18 साल लाटा बनाएर होइन न, अनित थापाको अनुहार देखाउँदै गद्दार गद्दार भन्दै भोट लग्यौ, तर तिमीले चाहिँ के दियौ? तिमीले के दियौ? त्यही गद्दारले पनि कुनै समय तिम्रो लागि भोट मागिदिएको हो नि त। त्यही अनित थापा गद्दार हो भने त्यही गद्दारले पनि तिम्रो लागि प्रचार गरेको हो नि त, गरेको होइन? गरेको होइन? आलुवालेको लागि गरेको होइन अनित थापाले? भन्नुहोस् त। जसवन्त सिंहको लागि अनित थापाले प्रचार गरेन खरसाङबाट गोजौमा हुँदा? त्यही गद्दारले भोट मागेको छ तिम्रो लागि कुनै समयमा। तिमीले के दियौ? त्यो गद्दार भन्दा दुई गुणा गद्दार तिमी भाजपाको हो। लुटेको छौ हामीलाई तिमीहरूले। हाम्रो लोकतान्त्रिक अधिकार सबभन्दा ठुलो अधिकार हो लोकतान्त्रिक राष्ट्रमा। अनि तिम्रो लोकतान्त्रिक अधिकारै त तिमीले खोसेर लगेछौ, झुक्काएर लगेछौ। तिमीहरूसँग अब यो स्तरको डिबेट हुनुपर्छ, यो स्तरको चर्चा हुनुपर्छ। छोडिदेऊ तिमी अनित थापा हेर त भनेर देखाएर भोट नमाग है यसपालि। टिएमसीलाई देखाएर र अनित थापालाई देखाएर भोट माग। तिमीले के दिएको छौ त्यसको आधारमा भोट माग। यसपालि चर्चा यहाँ हुन्छ, अब चर्चा यहाँ हुनुपर्छ। साथी हो, तयार बस्नु है। अब सुरु हुन्छ, अब सुरु हुन्छ। तिमीहरूले जवाब दिनुपर्छ, तिमीहरू जवाबदेही छौ। राष्ट्रमा के हुँदैछ त्यसको पनि जवाबदेहिता तिमीले राख्नुपर्छ। अनि यहाँ के डेलिभर गर्यो तिमीले यस्तो लाटा सिधा जनतालाई 5 किलो चामलमा भोट माग्दै, त्यसको पनि हिसाब किताब जवाब दिनुपर्छ तिमीहरूले। टिएमसीको कुरा नगर, टिएमसीलाई भोट हालेको छैन नि जनताले, जनताले टिएमसीलाई भोट हालेको छैन। यो विधानसभा अनि लोकसभामा जनताले टिएमसीलाई भोट हालेको छैन, लगभग लगभग भोट हालेको छ भने भाजपालाई हालेको छ। तिमीले के दियो? तिमीले किन 5 डेसिमलको कुरा त चपेटमा आउँदाखेरि तिम्रो 70-72 जना एमएलएले तल किन विरोध गरेन? दार्जिलिङमा चाहिँ यसो नगर, दार्जिलिङको अलग इतिहास छ भनेर तिमीले जवाब दिनुपर्छ अब।
ओके, तपाईहरुलाई उहाँको भनाइ कस्तो लाग्यो कमेन्टमा लेख्न सक्नुहुनेछ। के साँच्चै विमल गुरुङ अनि गोर्खा जनमुक्ति मोर्चाले सजिलो बनाइदिएको छ त भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई? र अब चाहिँ हामी अर्को वक्ताको कुरा सुन्नेछौँ र उहाँ पनि एकजना सामाजिक अभियन्ता हुनुहुन्छ कालिम्पोङबाट, भवेश भुजेल। र उहाँले भने इन्टरलोकेटर अनि गोर्खा जनमुक्ति मोर्चाले हालै गृहमन्त्री अमित शाहलाई भेटेको घटना विषय आफ्नो विश्लेषण दिँदै भिडियो जारी गर्नुभएको छ। आउनुहोस्, उहाँलाई पनि हामी सुनौँ।
अमित शाहज्यूले चाहिँ गोर्खाल्यान्ड हुँदैन अहिले, त्यसै कारण जिटिआर को लागि चाहिँ तयार गर्नुहोस्, हामी इन्टरलोक्युटर पठाइदिन्छौँ भनेर 2024 सालदेखि चाहिँ यही कुरा फैलाइरहेको होइन पहाडभरि गोजमुमोले। अनि त्यसकै आधारमा अमित शाहज्यूले चाहिँ इन्टरलोक्युटर पठाइदियो है भनेर अस्ति भर्खर हुरुङ रुङ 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 100 गएको होइन।
इन्टरलोकेटरलाई भेट्नु? भन्नुको मतलब त्यहाँनिर जुन दस्तावेज चढायो उहाँहरूले, त्यो दस्तावेज त इन्टरलोकेटरले लिएर जाने त अमित शाहकोमै हो, होइन र? तर फेरि तुरन्तै 2 हप्ता बित्दा नबित्दा गोजमुमोले अमित शाहज्यूलाई भेटेर फेरि गोर्खाल्यान्ड या युटीको नाममा चाहिँ फेरि दस्तावेज चढाउनु भन्नुको मतलब अघिको उदाहरण बुझ्नुभयो, एउटा मान्छेले सिन्डिकेट र खलासीलाई डबल भाडा तिरेको यस्तै त हुँदैछ पहाडको राजनीतिमा। यदि अमित शाहलाई दिल्लीमा नै दस्तावेज बुझाउनु थियो भने इन्टरलोकेटर किन भेट्नु? यदि इन्टरलोकेटरलाई दस्तावेज बुझाएर इन्टरलोकेटरले दिल्ली अमित शाहलाई नै बुझाउने थियो भने फेरि यता अमित शाहलाई किन दिनु? कन्फ्युज क्या कन्फ्युज, अनि यहाँकोलाई पनि कन्फ्युज बनाउँछ। अनि बिचरा 2 दिनको जुन चाहिँ राजनैतिक देउसी आयोजना गरेको थियो नि जन्तर मन्तरमा, अनि यो विषयमा जतिजनाले पनि नेताहरूको असफलतामाथि चाहिँ आलोचना गर्दै थियो, अब आलोचकहरूले चाहिँ दिल्लीमा 50 जना जस्तो लगेर गएर चाहिँ धरना दिएर चाहिँ प्रमाण गर्नु अरे बाउको छोरा भनेर।
गोर्खाल्यान्डको आवाजलाई चर्को बनाएर आएको एउटा इमान्दार राजनीतिक कर्मीहरूको जत्था हो। यो जत्थालाई कसैले पनि विभिन्न प्रकारको भ्रम फैलाउने, विभिन्न प्रकारको आरोप आक्षेप लगाउँछ भने म उनीहरूलाई पनि चुनौती दिन चाहन्छु। पार्टीको नेतृत्वको हैसियतमा उहाँहरूले गएर दिल्लीमा गएर क्रामाक्पाले जस्तै प्रकारले 50 जना मान्छे लिएर दिल्लीमा गएर धरना गरेर देखाओस्, त्यसपछि मान्छु को बाउको छोरा हो भनेर।
यहाँनिर आमाको छोरा होस् कि बाउको छोरा होस्, प्रमाण दिने के जरुरत छ? सबैको आमा बाउ हुन्छ नि, आलोचना गर्नु नपाउने। घरि विमल गुरुङले भन्छ जतिले नै आलोचना गर्छ आफ्नो मुख ऐनामा हेर्नु भन्छ। यो पाल त क्रामाक्पाले नि भने आफ्नो मुख ऐनामा हेर्नु भनेर।
र क्रामाक्पा एउटा इमान्दार प्रकारले लगातार सङ्घर्ष गरिरहेको छ। यो सङ्घर्ष गर्ने दललाई कसैले पनि आक्षेप लाउँछ भने पहिला उसले उसको अनुहारमा राम्रो हेर्नुपर्छ। यो हाम्रो चुनौती छ उहाँहरूलाई।
आलोचना गर्नु नपाउने उनीहरूले राजनैतिक दलाली गर्छ अनि उनीहरूको असफलतालाई लुकाउनुको लागि चाहिँ अब गाली गलोजमा उत्रिन थालिसक्यो नेतृत्वहरू। के अचम्म लाग्दो, क्रामाक्पाको कार्यक्रमले त फलेन फलेन, तर सिस्टमेटिक ढङ्गमा चाहिँ कार्यक्रम गर्नु हो भने चाहिँ दिल्लीमा गरेको कार्यक्रमको फलाफल जेसुकै होस्, तर हामीले यति दिनको यो कार्यक्रम गर्यौँ यो मुद्दाको लागि भनेर त भाजपा सरकारको चाहे नरेन्द्र मोदी होस् चाहे अमित शाह होस्, दस्तावेज पो बुझाउनु पर्थ्यो त, बुझायो? बुझाएन नि। त्यहाँबाट आएर चाहिँ सपोज नरेन्द्र मोदी दार्जिलिङ आएको बेलामा चाहिँ भेट्छ अरे, त्यति बेला त बुझाउँछ होला दस्तावेज, होइन?
अब प्रधानमन्त्री स्वयं पनि दार्जिलिङ आउने कुरा छ, उहाँ दार्जिलिङ आउनुभएको खण्डमा उहाँसँग पनि हामी बात मार्छौँ।
के साह्रो नौटङ्की यहाँनिर। अनि राजु विष्टज्यूको कुरा गर्दा हेर्नुहोस् है, अचम्म लाग्दो क्रोनोलोजी के छ भने नि, 2 दिनको राजनैतिक देउसी भयो जन्तर मन्तरमा कि, त्यसको बादमा चाहिँ राजु विष्टज्यूले नरेन्द्र मोदीज्यूलाई भेट्यो, भोलिपल्ट अमित शाहज्यूलाई भेट्यो, अनि आज फेरि निर्मला सीतारमणज्यूलाई भेट्यो। यो भेटघाट अनि फोटो सेसनको कार्यक्रम मात्रै किन? सदनमा त फेरि केही फुकाल्दैन रहेछ त हाम्रो जातिगत मुद्दा विषयमा। अनि यहाँ फेरि जन्तर मन्तरकै कुरा गर्यो भने जन्तर मन्तर त राजनैतिक अखडा हो, राजनैतिक देउसी खेल्ने अखडा हो। जतिसुकै कराई चिचाइ गरोस् सदनलाई फरकै पर्दैन, किनभने सेन्ट्रल भिस्टा सदन अनि जन्तर मन्तर बीचको फासला कति छ भन्नुहोस् त? 3 किलोमिटरको दायरा हो। त्यहाँ वाक्य लाग्दो बिहानदेखि बेलुकासम्म कराई चिचाइ गरोस् है भनेर 3 किलोमिटर टाढो जन्तर मन्तरको त्यो स्टेज आयोजना गरिदिएको हो नि त।
ओके, अब भने हामी अर्को वक्ताको कुरा सुन्नेछौँ। हाम्रो जीटीए को चिफ साथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाले हिजो 28 नम्बर समष्टिको कर्मी सभामा सम्बोधन गर्दै नगरपालिका क्षेत्रका मानिसहरूलाई पानीको योजना विषय जागरुक हुने अनुरोध गर्दै उहाँले के के भन्नुभयो यो अमृत 2.0 पानीको योजना 200 करोडको बजेटमा तयारी भइरहेको छ र यसै विषयमा चाहिँ हरेक वार्डको जनताहरू जागरुक हुनुपर्छ भनेर उहाँले भन्नुभएको छ। आउनुहोस् उहाँलाई सुनौ।
दसैँदेखिको यता पानी परेको छैन, तपाईँहरूले याद गर्नु भएको छैन, गरेको छैन। दसैँदेखिको यता पानी परेको छैन। अब बिस्तारै पानीको दुःख हुँदैछ। अनि योपालि धेरै दुःख हुन्छ, किनभने पानी परेको छैन, रिसोर्सेस छैन पानीको रिसोर्सेस घट्दैछ। तर यो कुरो बुझेर मैले गभर्मेन्टलाई पनि बुझाएर 200 करोड रुपियाँ पानीको पैसा ल्याएर काम हुँदैछ। तर मैले पानीको ओपनिङ गर्दा मैले सबलाई भनेको 20वटा वार्डवासीलाई, म्युनिसिपलको चेयरम्यान यहाँ हुनुहुन्छ, 20वटा वार्डको नागरिकहरू जागरुक हुनुहोस् है। काम हुँदाखेरि तपाईँहरूले काम कस्तो हुँदैछ, के हुँदैछ, हाम्रो वार्डमा कतिवटा ट्याङ्की छ, कुन कुन लाइन कहाँबाट आउँछ, कुन कुन पाइप लाइन कहाँबाट हुन्छ, काम सुरु गर्नुभन्दा अगाडि तपाईँहरूको 20वटा वार्डमा एक एकवटा जति समाज संस्थाहरू बसेर त्यो काम कसरी हुन्छ, के हुन्छ तपाईँहरूको जान्नुपर्छ नि। तपाईँहरूले हेर्नुहोस्। अनि पानीको प्रब्लम सल्भ गर्नलाई गभर्मेन्टलाई बुझाएर 200 करोड भनेको कम्ती पैसा होइन। हेर्नुहोस्, पानीको क्राइसिस हुँदाखेरि खरसाङमा बुङकुलुङबाट पानी तानेर ल्याउने प्रावधान हामीले फन्ड लिएर आएको छु। अनि बुङकुलुङमा इन्टेकको काम हुँदैछ। तर तपाईँहरूको जुन आफ्नो आफ्नो गाउँमा पानीको काम कतिवटा ठाउँमा मैले हेर्दैछु हुँदैछ, कतिवटा ठाउँमा विवाद हुँदैछ, मिल्दैछ। तर पहिला नै तपाईँहरूलाई मैले यति बेला भनेको पानीको निर्माण कमिटी बनाउनुहोस् वार्ड वार्डमा बसेर। र त्यो निर्माण कमिटीले जब काम सुरु हुन्छ त्यहाँको कन्सर्न इन्जिनियरलाई बोलाएर यो वार्डमा कति ठाउँमा कसरी पाइप ल्याइन्छ, कतिवटा ट्याङ्की बनिन्छ, के छ प्रावधान, कुन कुन ठाउँमा त्यो बाटो पाइप कुद्छ, किन पाइप कुद्दाखेरि बाटो भत्किन्छ, बाटो नभत्काइ बनाउने जग्गाहरू छ भने देखाउनुपर्छ हामीले। तर हाम्रोमा प्रब्लम के छ भने नि, बिग्रिसकेपछि चाहिँ तपाईँहरू कराउनुहुन्छ, बिग्रिसकेपछि। तर बनिनुभन्दा अगाडि नै तपाईँहरू अवेर हुनु पऱ्यो नि, कन्सियस हुनु पऱ्यो नि, बुझ्नु भएन? बनिनुभन्दा अगाडि नै कन्सियस हुनु पऱ्यो। र बनिनुभन्दा अगाडि यत्रो ठुलो हेर्नुहोस्, यो हामी पानी सक्सेस भयो भने नि खरसाङलाई 15-20 वर्षसम्म पानीको ट्याक्कै दुःख हुन त त्यो धेरै लामो जान्छ। ब्रिटिस टाइमदेखिको पहिलोचोटि नयाँ पानी पैसा ठुलो आएर नयाँ सिस्टममा काम हुँदैछ। तर यत्रो ठुलो प्रोजेक्टमा डिपार्टमेन्ट मात्रै लोड लिनु सक्दैन, यो पब्लिक यसमा इन्भल्भमेन्ट हुनैपर्छ। तर मैले भएको देखेको छुइनँ। मैले त्यति बेला ओपनिङ गर्दा पनि क्लियर सबै कुरो देखाएर गरेको, यो कति लागतको पैसाको काम हो र कहाँ कहाँ काम हुन्छ सबै कुरो भनेर गरेको। तर तपाईँहरू यसमा अहिले पनि म भन्छु तपाईँहरूलाई, तपाईँहरू 20वटा वार्डको पनि हुनुहुन्छ यहाँ, अहिले पनि हुनुहुन्छ, तपाईँहरू कमसेकम पानीको काम भन्दा तपाईँहरू प्रत्येक त्योभन्दा समाजसँग बसेर एउटा निर्माण कमिटी बनाउनुहोस्। अनि पानीको तपाईँहरूको प्रत्येक वार्डमा कति कति कुन ठाउँबाट पाइप आउँदछ, कुन ठाउँबाट पानी तपाईँहरूलाई आउँछ, त्यो सबै कुरो बुझ्नुहोस्। भोलिपछि बिग्रिसकेपछि कराएर के हुँदैन, तपाईँहरूले बिग्रेर के गर्छ, अनि मलाई गाली गर्छ, त्यति त सबले जानेको छ अहिले, बुझ्नु भएन?
ओके, अब भने हामी आजको अन्तिम वक्ताको कुरा सुन्नेछौँ। त्योभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने त्यो लाइक बटनमा थिचेर एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र सपिङ गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गरेर पनि हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब अन्तिम वक्ता चाहिँ हुनुहुन्छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले खरसाङ विधानसभा क्षेत्रबाट उम्मेदवार उठाउन सक्ने एकजना नेता जसको नाम चाहिँ अमर लामा हुनुहुन्छ। र अमर लामाले अब हामी जनताहरूलाई सम्बोधन गर्दै अथवा उहाँको कार्यकर्ताहरूलाई सम्बोधन गर्दै के कस्तो कुराहरू राख्नुभएको छ हालका दिनहरूमा र उहाँलाई साँच्चै नै उहाँ उम्मेदवार हुनुभयो भने किन भोट दिने, उहाँको कुरामा सत्यताहरू छ छैन, यो विषयमा चाहिँ तपाईँहरूले उहाँको यो कुरा नै सुन्नुहोस् अनि आफै डिसाइड गर्नुहोस् कि उहाँ केपेबल क्यान्डिडेट खरसाङ विधानसभा क्षेत्रको लागि हो होइन भन्ने कुरा। र अब चाहिँ उहाँको कुरा सुन्नुहोस्।
दिल्लीको बीजेपीले त छुट्टै राज्य त छोडिदिनुहोस्, 11 जात गोष्ठी पनि दिँदैन, दिँदैन, पीपीएस पनि दिँदैन।
हामीले जनमुक्ति मोर्चामा हुँदाखेरि पटक पटक त्रिपक्षीय वार्तामा जाँदाखेरि डकुमेन्ट्स दिइसकेका छौँ उहाँहरूलाई, हामी किन बङ्गालमा बस्दैनौँ भनेर। त्यो डकुमेन्ट्स हामीले त्यति बेला दिँदाखेरि गृह सचिव जीके पिल्लै हुनुहुन्थ्यो। जीके पिल्लैलाई दिएको हामीले, गृह मन्त्रालयमा दियो हामीले। अहिले पनि त्यो रेकर्ड छ। भारत सरकारले सबै रेकर्ड राखेको हुन्छ। त्यत्रो कागज पत्र पाइसकेर पनि अहिले इन्टरलोक्युटर पठाउनु भनेको चाहिँ त्यो बुझेर पनि बुझ पचाएको हो। अनि हामी भन्छौँ नि, यहाँनिर एकजना भाइ दार्जिलिङको एमएलए खिरको कुरा गर्थ्यो हामीलाई, यहाँ आएर खिर पाक्दैछ, हल्ला गर्नु हुँदैन, खिर घोप्टाइदिन्छ। अस्ति मैले भनेको थिएँ, तिम्रो खिर के भयो, खिर घोप्दै पठाए क्या आफैले भन्दाखेरि मलाई के भन्यो भने, यिनीहरूलाई भन्नु हुँदैन, त्यो अमर लामाको कपाल सेतो चाहिँ खिर घोप्टाउँदाखेरि कुनी के भएको भनेर मलाई भन्यो। अब खिर त मिठो खालको खिर पकाउँदा कसैले लुकाएर पकाउनु सक्छ भन्नुहोस् त? खिर पकाउँदाखेरि चाहिँ कसैले चाल नपस भनेर भन्नु सक्नुहुन्छ तपाईँहरूले? गाउँमा मिठो खिर पाक्यो भने पल्लो घर माथि अरू अरू घरले अघि नै गन्ध थाहा पाइसकेको हुन्छ। तर यो खिर त यस्तो खिर हो, हामी सबैको लागि पकाउने खिर चाहिँ कसरी उसले त्यस्तो गोप्य पाराले पकाउनु सक्छ? खिर पो पकाए कि भनेको त भर्खर के खान्छ तिमीहरू भनेर सौदाको लिस्ट बनाउने इन्टरलोक्युटर पो पठाए। इन्टरलोक्युटर भनेको त सौदाको लिस्ट लेख्ने हो। अब खिरको सबैले खिरको कुरा गर्छ होला, त्यहाँ खिरको मरमसलाको, खिरको चामल, खिरको के अरे चिनीको कुरो, दुधको कुरो लेख्छ कि भनेको अस्ति तपाईँहरूले देख्नुभयो त, विभिन्न राजनैतिक दलहरूले इन्टरलोक्युटरहरूसित भेट्दाखेरि इन्टरलोक्युटरसित भेट्दा के भयो थाहा छ तपाईँहरूलाई? आफ्नो आफ्नो माग राख्यो। त्यहाँ त खिचडीको लिस्ट पो भयो, खिर होइन खिचडीको। एउटाले भन्यो युनियन टेरिटोरी, अर्कोले भन्यो युनियन टेरिटोरी भन्ने त भन्यो तपाईँहरूले राज्य दिनु सक्नुहुन्न भने हामीलाई युनियन टेरिटोरी मात्रै भए पनि दिनुहोस्। अब अर्कोले चाहिँ गयो हामीलाई बीटीआर जस्तो दिनुहोस् पनि भन्छ, अर्कोले छैटौँ अनुसूची, अनि इन्टरलोक्युटर आफै पजल भयो। अनि अहिले चाहिँ एक्लो एउटा दल कुदेर गयो माथि। योपालि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको साङ्गठनिक सभामा जनताहरूको उपस्थिति देखेर राजु भाइले अस्तिको दिन चाहिँ प्रधानमन्त्रीलाई के एउटा अनुरोध गर्यो भने, योपालि विधानसभा चुनाव अगाडि एकचोटि तपाईँ दार्जिलिङ भ्रमण गरिदिनुहोस् भने। खबर कागजमै छ यो, अहिले यो न्युज एकदम अग्रिम उसमा छ दार्जिलिङ विषय लिएर। उसले योपालि देख्यो, उसको 7वटा एसेम्ब्ली सेगमेन्टमा पहाडको 3वटा सेगमेन्टमा मान्छेले बीजेपीको असली चरित्र बुझिसके, अब हामीलाई भोट हाल्दैन भनेर प्रधानमन्त्रीलाई यहाँ ल्याउने। अनि प्रधानमन्त्रीले एकचोटि बोल्दा हामी सबै फेरि लहै लहैमा लागेर भोट हाल्छ कि भनेर चाहिँ राजु भाइले एउटा सेपरेट एउटा निमन्त्रणा प्रधानमन्त्रीलाई दिएको छ। अनि यसमा आश्चर्यचकित हुने कुनै कुरो छैन, मलाई लाग्छ प्रधानमन्त्री आउनु पनि सक्छ। अहिले यो बीजेपी अघि एकजना भाइले भन्यो पञ्चायतको चुनावमा एमपी आएर बोल्छ अन्त यहाँ भोट माग्छ, यो त अघि हामीले कहिल्यै नदेखेको।
ओके, अब डिसाइड गर्ने पालो तपाईँहरूको हो। उहाँको कुराहरू सुनिसकेपछि सत्य बोल्नुभयो उहाँले कि उहाँले गफ मात्रै दिनुभयो, त्यो आफै छुट्याउनुहोस्। र अर्को कुरा चाहिँ उहाँ साँच्चै नै क्यान्डिडेट हुनुभयो भने चाहिँ के खरसाङको लागि उहाँ एकदमै राम्रो क्यान्डिडेट हो त भन्ने प्रश्न पनि उठ्छ र त्यो कुरा चाहिँ तपाईँहरू भोटरहरूले नै डिसाइड गर्नुपर्ने हुन्छ। र आजको भिडियो चाहिँ यति नै थियो र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्न सक्नुहुनेछ। र भरे बेलुका फेरि हामी फटाफट न्युजमा त भेटिहाल्नेछौँ। तबसम्मको लागि चाहिँ आफ्नो ख्याल गर्नुहोस् र आफ्नो नानीहरूको पनि ख्याल गर्नुहोस्। म चाहिँ भरे बेलुकाको फटाफट न्युजमा भेट्छु। धन्यवाद।